हिमालको चिसो पानी खाएकी केटी बिहे गर्ने धोको छ।
रमाइलो कुरा गर्नुहुँदो रहेछ। यात्रा चाहिँ रमाइलो होला जस्तो छ।
ओइ हाम फाल्न आँटिस क्या हौ?
तँ जस्तो नामर्दको स्वास्नी हुनुभन्दा मर्नै बेस।
तैँले यो माला कहाँबाट पाइस्?
यो मालासँग मेरो जीवन गाँसेको छ। यो माला म कसैलाई दिन सक्दिनँ।
दाम चाहिँ कति?
नमस्कार, एसके नेपाली टिभीमा तपाईलाई स्वागत गर्न चाहन्छु। यो हङकङबाट प्रसारण हुने संसारभरका नेपालीहरूको लागि यो टेलिभिजनको प्रसारण सुरु भएको छ। एसके नेपाली टिभीमा तपाईहरू सबैलाई स्वागत गर्न चाहन्छौँ। यो हङकङबाट प्रसारण हुने नेपाली टेलिभिजन च्यानल हो र आजको कार्यक्रममा अतिथिको रूपमा नेपालबाट आउनुभएका रुद्र गुरुङ हुनुहुन्छ, जो नेपाली फिल्म मेकरको रूपमा अहिले अन्तर्राष्ट्रिय फिल्म फेस्टिभलहरूमा समेत उहाँ चिनिँदै आउनुभएको छ र उहाँले बनाउनु भएको फिल्म द नेकलेस शिमाला हङकङ फिल्म फेस्टिभलमा दुई पटक प्रदर्शन भइसकेको छ र चाइनाको सिल्क रोड फिल्म फेस्टिभलमा र जापानको फुकाओको एसियन फिल्म फेस्टिभलमा आइसकेको छ। रुद्रजीलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद देवराजजी, अंशुलजी अनि त्यसपछि एसके नेपाल टिभीलाई धेरै धेरै धन्यवाद।
अहिले तपाईँ हङकङमा हुनुहुन्छ। हङकङको पर्पोज यो एउटा पोस्टर देखिरहेछौँ होइन, तपाईँको यो फिल्म यहाँ प्रदर्शन हुँदैछ यो 12 जुनमा।
हजुर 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 हजुर।
अनि हङकङ आउनुको पर्पोज र यो फिल्मको बारेमा अलिकति भनिदिनुहोस् न।
अधिकांश नेपालको फिल्म मेकरहरूले हङकङलाई पनि एउटा मार्केटको रूपमा हेरेको छ। मैले पनि यो फिल्म बनाउनुभन्दा पहिला यो फिल्मले हङकङमा देखाउने सोच राखेको थिएँ, सुरुैदेखि राखेको थिएँ, तर यो कहिले पनि जुरेन। अनि अब यो मेरो अर्को फिल्म आइरहेको हुनाले अब यो फिल्मको स्क्रिन चाहिँ अब क्लोज गर्नेतिर म लागिरहेको छु। त्यसै गरी हङकङमा यो अन्तिम स्क्रिनिङ गरेर अब यो उसको मार्केटिङ इस्यु गरेर नयाँ फिल्मतिर लाग्ने भन्ने सोचले अहिले हङकङ चाहिँ आएको छु म चाहिँ।
यो जस्तो यसको यो फिल्मले चाहिँ नेपालमै हुँदा पनि हामीले धेरै यो फिल्मको चर्चा सुन्यौँ, विदेशी इन्टरनेसनल फेस्टिभलहरूमा सहभागी भएको, अनि त्यसपछि यो चाहिँ धेरै छ। के छ यसको, के कुन कुन फेस्टिभलमा कसरी समावेश भयो यो फिल्म, अनि यो फिल्मको विषयवस्तु के हो, कसरी बनाउनु भयो यो?
यो एउटा शिमाला जुन एउटा शिमाला त एउटा इस्यु मात्रै हो। यसैमा चाहिँ 3जना 4जना क्यारेक्टरलाई घुमाएर प्रेम कथामै आधारित फिल्म हो यो। त्यसैलाई सिमालालाई इस्यु बनाएर त्यो प्रेम कथा, यो एउटा प्रेम कथा नै हो, फिक्सनल मुभी नै हो। तर यसको राम्रो पक्ष भनेको मुस्ताङ जस्तो ठाउँमा सुटिङ गरिएको छ। अनि यसको डिओपी चाहिँ तपाईँको क्यानाडियन हङकङवासी छ अनि राम्रो फिल्म गरेको छ। त्यही हो यसको विशेषता चाहिँ।
अनि यो फिल्म फेस्टिभलहरूमा यसको उपस्थिति कस्तो रह्यो?
सो यो लास्ट इयरमा तपाईँको हङकङ होइन, यो एकजना मेरो यसो डिओपी हुनुहुन्छ डेभिड चाउ भन्ने, उहाँले नै एउटा ड्रागन हर्स फिल्म डिस्ट्रिब्युटर छ हङकङमा, उहाँले देखाउनु भएछ फिल्म। उहाँले फिल्म किन्नुभयो, अन्तर्राष्ट्रिय बजारको लागि उहाँले राइट लिनुभयो। अनि हङकङ इन्टरनेसनल फिल्म मार्केट लास्ट 2014मा तपाईँको 2015मा यहाँ स्क्रिनिङ भयो। भएपछि अनि त्यसपछि विभिन्न देशका फिल्म मेकरहरूले आएर हेऱ्यो। त्यसपछि त्यही उसमा चाइनाबाट पनि निम्तो आयो, सिल्क रोड इन्टरनेसनल फिल्म फेस्टिभल 2014 म गएँ, 2015 पनि बोलायो, त्यहाँ पनि गएँ। अनि फुकाउका एसियन फिल्म फेस्टिभल जापानले पनि बोलायो, त्यहाँ पनि गएँ। यसरी यसको नेटवर्किङ यसरी बढ्दै गयो। अझै पनि 4-5वटा देश जाँदैछु।
अब यो नेटवर्क, इन्टरनेसनल नेटवर्क चाहिँ राम्रो छ, तर रुद्र गुरुङलाई नेपालमा चाहिँ त्यति किन नचिनेको होला मान्छेहरूले?
होइन,
तपाईँहरूको यो आरबिए फिल्म चाहिँ धेरै पुरानो हो, के के गरिरहेको छ यसले?
यसो छ, मैले कहिले पनि रुद्र गुरुङ भनेर अगाडि लगिनँ। मैले आफ्नो सधैँ नेपाली फिल्म बनाउन अगाडि बढेँ र आरबिआई फिल्म्स नै अगाडि गयो। त्यसले गर्दा पनि धेरै अनि फेरि यो फिल्म नेपालमा पनि डिस्ट्रिब्युसन गरेको हो, तर नेपालमा त्यति मन पराएन फिल्म, अझै मन पराएन अथवा मार्केटिङ राम्रो भएन, नेपालमा यसले कुनै व्यावसायिक उपलब्धि गराएन। तर बजार बाहिर अन्तर्राष्ट्रिय बजारमा यसले चाहिँ राम्रो काम, राम्रो मन परायो मान्छेहरूले। त्यही हो आरबिआईले चाहिँ मैले अब अहिलेको नयाँ काम चाहिँ नयाँ फिल्म नै द स्पोन्सर जुन आइरहेको छ, यो छिट्टै यही वर्ष आउँछ, त्यही हो। अब नयाँ काम चाहिँ त्यही हो।
द स्पोन्सरको बारेमा भनिदिनुहोस् न, एकदमै त्यो प्रणय लिम्बू डाइरेक्टर जस्तो लाग्छ होइन,
द स्पोन्सर चाहिँ तपाईँको प्रणय लिम्बूजीले लेख्नुभएको र उहाँको डाइरेक्सन हो। मेरो त इन्भेस्ट मात्रै हो होइन हाम्रो, तर हामी चाहिँ यो एउटा आरबीबाट, आरबीकै प्रपर्टी हो अनि एउटा टिमको प्रपर्टी हो। त्यसले अनि यो चाहिँ तपाईँको लामो समय लाग्यो, 4 सिजनमा सुटिङ गर्नुपर्ने अनि 12 महिना सक्नुपर्ने सुटिङ विभिन्न कारणले गर्दाखेरि नेपालको पोलिटिकल इस्युहरूले गर्दा होला, केले गर्दा 12 महिना सक्नुपर्ने सुटिङ हामीले ठ्याक्कै 24 महिना लगाउनु पऱ्यो। अनि पोस्ट प्रोडक्सन पनि त्यस्तै भयो होइन, तपाईँको अर्थक्वेक गयो।
कस्तो बनेको छ फिल्म यो? तपाईँ अब
फिल्म मैले नेपालमा यो द स्पोन्सर माइलस्टोन हुन्छ, म च्यालेन्ज गरेरै भन्छु, नेपालमा यस्तो फिल्म अहिलेसम्म बनेको पनि छैन, बनाउने मान्छे पनि छ जस्तो मलाई लाग्दैन, म च्यालेन्ज गरेर भन्छु, किनभने हामीले we invest 5 years time, almost 5 year वर्ष चाहिँ हामीले यो फिल्ममा।
जस्तो प्रणय लिम्बू डाइरेक्टरको रूपमा तपाईँले सुरुमा तपाईँहरूको काम भनेको झन्डै 2003तिरै इतिहास जित्नेहरूको लागि जो चाहिँ गायक कुबेर राईलाई चाहिँ संसारभरका नेपालीहरूमा आज चाहिँ एउटा प्लेटफर्म जस्तो एकदम पपुलर डकुमेन्ट्री थियो।
हो हो हो।
अलिकति प्रणयजीसँगको तपाईँको सम्बन्ध र यो आरबिए फिल्म्सको बारेमा भनिदिनुहोस् न, धेरैलाई थाहा नहुन सक्छ।
1997तिर म नेपाल फर्केँ जर्मनीबाट, आफ्नो एजेन्सी नेपाल फर्किँदाखेरि। अनि मैले 98तिर मैले प्रणयजीलाई भेट भयो। प्रणयजीले भेट भएपछि हामी त्यतिखेर विकासे डकुमेन्ट्री हामी बनाउँथ्यौँ। एकजना हरि थापाजी हुनुहुन्थ्यो, उहाँ चाहिँ नेपालको एनजिओहरूमा धेरै नजिक थियो, मेरो पनि रुचि होइन, उहाँसँग भेटेपछि अनि हामी नेपाल टेलिभिजनबाट सुरु भएको हो भेट गरेपछि। त्यसपछि अनि हरि थापाजीले चाहिँ हाम्रो प्रणयजीले इन्ट्रोड्युस गर्नुभयो। त्यतिखेर हामी विकास डकुमेन्ट्री बनाएको थियौँ, जस्तै एमएस नेपालको, त्यसपछि अनि युएनडिपीको धेरै डकुमेन्ट्री बनायो। त्यसपछि अनि 2000 अनि गोर्खाज ब्लुज जुन गेसोको विषयमा बनायो। 2001तिर यो विकासी डकुमेन्ट्री बनाउँदा हामी थाके फिल भयो। अनि मैले प्रणयजीले प्रस्ताव गर्नु, रुद्रजी अब हामी आफ्नै आइडेन्टिफाई हुने एउटा डकुमेन्ट्री बनाउँ भनेर भन्नुभयो। अनि त्यतिखेर म म्युजिक फिल्ममा काम गर्थेँ, म्युजिकहरू एल्बमहरू निकाल्थेँ। अनि त्यतिखेर हामीले एउटा त्यतिखेर मैले 1998तिर होला मलाई कुबेर राई भेट भएको थियो। कुबेर राईले भन्नुहुन्थ्यो, कुबेर त्यतिखेर नेपाल काठमाडौँ छोडेर इलाम जाँदै हुनुहुन्थ्यो। उहाँले भन्नुहुन्थ्यो, रुद्रजी म काठमाडौँ टिक्न सकेन होइन, तर त्योभन्दा पहिला मैले नारायण गोपालको एउटा इन्टरभ्यू पढाएको थिएँ। नारायण गोपालले के भन्थ्यो भने यदि नेपालमा गायक हो भने त्यो कुबेर राई भनेर मैले भनेको मैले इन्टरभ्यू पढाएको थिएँ कि। त्यसपछि मैले अनि कुबेर राईलाई सम्झेँ त्यतिखेर। अनि म कुबेरजीको घरमा गएँ, इलाम सलेर गएँ। त्यसपछि सलेर गएर उहाँलाई लिएर आएँ अनि उहाँको एल्बम निकालिदिएँ, अन्तराल भनेर निकालिदिएँ। त्यसपछि अनि एउटा सोच आयो कि म्युजिकमै डकुमेन्ट्री बनाउने। अनि प्रणयजीले प्रस्ताव गर्नुभयो यो डकुमेन्ट्री विषयमा। त्यसपछि हामीले धीरज राई र कुबेरजीको डकुमेन्ट्री बनायो। त्यही डकुमेन्ट्रीले कुबेरजी अहिले
मलाई याद छ त्यो डकुमेन्ट्री बन्ने क्रममा हिमाल पत्रिकामा चाहिँ गाउन जान्ने धाउन नजान्ने भनेर राजकुमार दिक्पालले लेख्नु भएको थियो कुबेर राईको बारेमा।
हो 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 एक्ज्याक्टली त्यही हो, एक्ज्याक्टली।
त्यसपछि प्रणयजीले त्यसलाई चाहिँ उ गरेर तपाईँ जे होस् त्यो डकुमेन्ट्री एक किसिमको नेपालीमा एकदम पपुलर डकुमेन्ट्री भयो होइन,
त्यो त नेपाली माझ मात्रै पनि होइन कि तपाईँको हिमाल साउथ एसिया फिल्म फेस्टिभलमा फर्स्ट डेमा त्यही स्क्रिनिङ भएको थियो।
हिमाल साउथ एसिया।
अनि महेश भट्टले त्यतिखेर, महेश भट्ट त राम्रो डाइरेक्टर इन्डिया, उसले नै यस्तो डकुमेन्ट्री नेपालमा बनिरहेछ र हामीले एकदम अप्रिसिएट गरेको थियो। अनि त्यो त म कहिले पनि बिर्सिँदैन। महेश भट्ट कस्तो मान्छे भन्दा त त्यतिखेर उहाँको फिल्म मात्रै हेर्थ्यौँ नि होइन, भेटेको कहिले पनि थिएन। तर उहाँले नै डकुमेन्ट्री हेरेर यस्तो राम्रो डकुमेन्ट्री नेपालमा पनि बन्दो रहेछ र उहाँले चाहिँ हाम्रो प्रणयजी र मेरो काँधमा हात राखेर त्यो जुन thank you भन्थ्यो, म कहिल्यै बिर्सिनँ क्या। त्यो चाहिँ मेरो लागि एकदमै ठुलो अप्रिसिएट हो डकुमेन्ट्रीमा।
अब जस्तो तपाईँको आरबिए फिल्म्सले चाहिँ यो इक्विपमेन्टहरू उपलब्ध गराउँछ नि भाँडामा दिने होइन, यो चाहिँ तपाईँको मेन इन्कम सोर्स भयो है।
हो, यो यदि यो भएन भने त म अर्को फिल्म बनाउनै सक्दिनँ।
मतलब इक्विपमेन्ट भाडामा लगाएको पैसा चाहिँ फिल्म निर्माणमा लगानी गर्ने।
किनभने एक्ज्याक्टली, म इक्विपमेन्ट भाडामा लगाउँछु, पैसा उठाउँछु, म फिल्म बनाउँछु।
अनि तर नेपाली फिल्महरूको मार्केट त धेरै डुबिरहेछ भन्छ, तर अब तपाईँ द स्पोन्सरमा 60 लाख लगानी गर्नुभयो भन्यो, अनि नेपालमा बजार पनि फेरि यस्तो छ कि डिस्ट्रिब्युटर्सहरूको कब्जामा छ, राम्रो फिल्महरूले पनि चाहिँ हलै नपाउने सम्भावना छ।
होइन हो, एक्ज्याक्टली। जस्तो मैले यसमा यो द नेकलेसमा मैले अलमोस्ट 33 लाख खर्च गरेँ, मैले सबै कमाएर गरेको होइन, मैले 33 पैसा पनि मैले अहिलेसम्म पाएको छैन। तर यसले मलाई अन्तर्राष्ट्रिय बजारमा लग्यो नि त।
तर के पायो त?
अहिले तपाईँको हङकङको एउटा क्लिफ चोय कङ भन्ने डाइरेक्टर नेपालमा आयो, उसले नेपालमा फिल्म बनाउँछु भन्यो, मलाई नेपालको प्रोड्युसर उहाँले मलाई राख्नुभयो, त्यो मलाई यो फिल्मले ल्याएको हो नि त।
त्यो फिल्म कहिले बन्दैछ हङकङको?
अब यो तुरन्तै जुनमा सुटिङ सुरु गर्ने भने अब त्यो हामी प्रोसेसमै छौँ, त्यो फिल्म बन्दैछ, त्यसले मलाई ल्यायो नि त होइन। जस्तो अब नेपालमा यस्तो फिल्म हो जुन फिल्म युएसएको ठुलो मार्केट एमाजोन.कमले अहिले डिस्ट्रिब्युसन लिएको छ, पहिलो नेपाली फिल्म हो होइन, जुन नेपालमा सुपर फ्लप फिल्म हो यो, हेर्नुहोस् है।
यो पहिलो नेपाली फिल्म होला Amazon.com जो अब किन्नु फ्लप त कसरी भयो त?
अब नेपालमा मान्छेले कसले पनि चल्नै दिएन, त्यो फ्लप त भर्नुपर्छ, कसले हेर्दै हेर्ने।
चल्नै दिएन।
नेपालमा पैसा कमायो भने त त्यसले हिट बन्छ होइन। अब राम्रो फिल्म त बजारमा जानै सक्दैन। जस्तो यो फिल्म म जय नेपाल हलमा गएँ, नकिम उद्यमलाई भेट्न गएँ होइन, मैले डिस्ट्रिब्युसनलाई उहाँसँग पहिला गरेँ, उहाँले मलाई के भने रुद्रजी यो फिल्म तपाईँको गाउँतिरै देखाउनुहोस्, नेपालमा चल्दैन भनिदिनु भयो उहाँले। म फर्केर आएँ, एमाजोनले .com लियो।
तर इन्टरनेसनल Amazon.com किनिरहेछ।
तपाईँको जुन 2015मा जुन सिल्क रोड इन्टरनेसनल फिल्म फेस्टिभल China भएको थियो, जहाँ ज्याकी चाङ तपाईँको चिफ गेस्ट थियो, त्यस्तो ठाउँमा तपाईँको मोर देन 200 मान्छेले फिल्म हेरेर ताली बजायो। मलाई स्टेजमा बोलाएर मलाई दुईचोटि मलाई रेड कार्पेटमा हिँडायो। यो नराम्रो फिल्म त भन्छ, म त अहिले नराम्रो फिल्म भन्दिनँ, तर मलाई नेपालमा यो फिल्म दर्शक माझ लानै सकिनँ त मैले के गर्ने भन्नुहोस् न, होइन भन्नुहोस् न।
अब जस्तो हामी तपाईँको यो फिल्मको चाहिँ अहिले ट्रेलर यही इन्टरभ्यूसँगै पनि देखाउँला, गीत पनि राखौँला होइन, संसारभरको नेपाली दर्शकहरूले अहिले यो च्यानलबाट त हेरिहाल्नुहुन्छ पक्कै पनि।
एक्ज्याक्ट। हो।
अब तपाईँको यो the sponsor फिल्ममा तपाईँ त्यही अब नेपालमा डिस्ट्रिब्युटरले तपाईँको फिल्मै लिन मानेन यो भन्नुहुन्छ, अनि 60 लाख लगानी गरेको कसरी उठाउने तपाईँ?
नेपालमा मेरो 5 वर्षमा 60 लाख पैसा गएछ, तर म बरु अब त सडकमा गएर भिख मागेर खान्छु, तर म मेरो फिल्म नेपाली डिस्ट्रिब्युटरलाई म दिँदिनँ। म च्यारिटी सो गर्छु होला अथवा कुनै पनि फिल्महरूसँग मिलेर म फिल्म देखाउँछु होला होइन, तर म 60 लाख उठाउन नसक्ने मलाई 15 लाख उठाए पनि म 60 लाख रिकभर गर्छु। कसरी भने 15 लाख उठाए पनि म 15 लाखको इक्विपमेन्ट किन्छु, त्यो रेन्टमा लगाउँछु, पैसा त्यहाँबाट उठाउँछु, त्यसरी रिकभर गर्छु नि,
मतलब तपाईँको लगानी चाहिँ तपाईँको अरू इन्कमको पैसा चाहिँ फिल्ममा लगानी गर्नु
गर्छु। किनभने मैले राम्रो फिल्म बनाएँ भनेर मैले दर्शकमा जान सक्छु र अन्तर्राष्ट्रियको म जान सक्छु नि, मेरो त प्रोफाइल त्यहाँबाट स्ट्रङ हुन्छ नि त होइन।
इन्टरनेसनल। अब अहिले हङकङको नेपाली दर्शक र विदेशी तपाईँको फिल्म मेकर साथीहरू यो 12 जुनमा चाहिँ हेर्न आउनुहुन्छ होइन, युनियन थिएटर हलमा, यो एकदम ठुलो थिएटर हलमा तपाईँले प्रोग्राम गर्नुभएको छ र डेभिड चाउ जो यसको सिनेमाटोग्राफर हुनुहुन्छ तपाईँसँग सहकार्य गर्नुहुने, कस्तो तयारी भइरहेछ यसको हङकङमा?
हजुर हजुर, हो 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 हो। अब सबैभन्दा दुःख लाग्दो कुरो त मेरो यति धेरै रिलेटिभ यहाँ पनि हुनुहुँदो रहेछ होइन, साथीभाइ पनि हुनुहुँदो रहेछ, तर मैले त्यो उहाँहरूसँग माझ जानै सकिनँ कि म त्यो कनेक्सनमा जानै सकिनँ। बल्ल तपाईँसँग भेटेपछि मलाई दुई चारजना भेट भइरहेछ होइन। अब एकदम होप छ अहिले। अब जस्तो हिजो चाइल्ड वेलफेयरसँग कन्ट्याक्ट भयो, जसले नेपालमा गरिरहेको रहेछ, त्यो साथको CCCD भनेर।
यो फिल्ममा त्यति राम्रो हुन छैन, नेक्स्टमा त हामी डेफिनेटली राम्रो काम गर्न सक्छु भन्ने आशा छ। तर मेरो चाहिँ अहिले किन हङकङको केही साथीभाइलाई मात्रै भए पनि यो फिल्म राम्रो थिएटरमा देखाउन सक्नु मेरो लागि खुसीको कुरो हो।
हो।
मलाई अप्रोच पनि आएको थियो त्यो यमतै हलमा देखाउँ भनेर होइन, जहाँ फ्रीमा नि पाउँथ्यो होला।
हो।
तर फिल्म भनेको थिएटरमा हेर्ने, जस्तो हलमा हेर्ने हो नि त होइन।
हेर्ने हलमा।
सानो उसमा पैसा कमाउनलाई मात्रै त सानो हलमा लगेर कुर्ची राखेर प्रोजेक्टमा देखाउने होइन। त्यही मैले डेभिडले के भने, David I don't want to go Yamatai community hall होइन, म फिल्म हलमै देखाउन चाहन्छु भनेर मैले रिस्क लिएको हो, मैले एकदम रिस्क लिएको हो।
फिल्म हल।
I don't know.
जस्तो अब हङकङको रेस्पोन्सपछि पक्कै पनि यो इन्टरभ्यू हेरेर तपाईँलाई चिन्ने नचिन्ने मान्छेहरूले चिन्नुहुन्छ, अनि चिनेपछि अरू देश, किनभने अहिले त यति फराकिलो डायस्पोरा यति फराकिलो भइसक्यो कि तपाईँ जहाँ पनि फिल्म प्रदर्शन हुन्छ, त्यहाँका मान्छेहरू आयोजकहरूले चाहिँ फिल्म यो तपाईँलाई गर्नु पर्यो भने कसरी सम्पर्क गर्ने? आरबिए फिल्म्स तपाईँको?
आरबिए फिल्म एकदम सजिलो, वेबसाइट छ, सबै छ होइन। तर एउटा कुरो चाहिँ के हो भने म फिल्म यो फिल्म हो होइन, जस्तो मलाई लास्ट इयरमा मलाई जस्तो हङकङ इन्टरनेसनल फिल्म मार्केटमा त्यति ठुलो हलमा यो फिल्म दुईचोटि देखाइदियो। तपाईँको चाइना सिल्क रोडले 2 वर्ष लगातार बोलाइदियो यही फिल्म लिएर। त्यसपछि फुकुओकामा तपाईँको लास्ट इयर फिल्म फेस्टिभलमा हाल्यो, एवार्ड जित्न सकेन, एवार्ड चाहिँ कोरियन फिल्मले जित्यो, त्यहाँ चाहिँ ह्युमन इस्युको थियो, त्यो मलाई उनै भएन। तर त्यो जजले पनि हामीले यो कारणले तिम्रो फिल्मलाई उ गर्न सकेन, तर फिल्म एकदम मन पऱ्यो भने मलाई खुसी लाग्यो। इस्यु is issue हो नि त होइन, त्यहाँ मान्छे मरिरहेको थियो त्यो।
जस्तो रुद्रजी, यो तपाईँ यति धेरै काम गरिरहनु भएको छ होइन, तर त्यति नेपालमा त्यति धेरै तपाईँको चर्चा नहुनुको कारण चाहिँ के जस्तो लाग्छ?
हजुर,
चुपचाप काम गरिरहने हो?
लोकल मार्केटमा नजानु हो, मेन स्ट्रिमको फिल्म नबनाउनु त्यो भनेको होइन। तपाईँको नेपालमा पपुलर हुनु त नेपाली
तर फिल्मकर्मीहरूमा चाहिँ तपाईँको आरबी फिल्म्सको इक्विपमेन्ट त धेरै फिल्महरू बनिरहेको होला, कसले बनाइरहेको छ अनि त्यहाँ त होला नि त तपाईँको।
हो। जस्तो यस अब मलाई नचिन्दा नेपालमा एकदमै कम होला जहाँसम्म लाग्छ इन्डस्ट्रिजमा होइन। तर अहिलेसम्म मेरो यो लेटेस्ट सिनेमा क्यामेरा ल्याएको मोर देन अब 3 वर्ष भयो होला। वर्षमा 8 देखि 10वटा फिल्म बनाउँछु र सबैभन्दा सुरु त तुलसी घिमिरेले दृष्टिकोण बनाउनु भयो मेरो क्यामेरा इक्विपमेन्टमा। त्यसपछि अब रामबाबु गुरुङ, त्यसपछि छवि ओझा होइन, अनि जस्तो सामतेन भुटिया, यी ठुल्ठुला इक्विपमेन्ट फिल्म मेकर चाहिँ चलाइरहेको हुन्छ अहिलेसम्म। अहिले भर्खर मात्रै सामतेन भुटियाले अनागाता बनाइरहनु भएको छ।
प्रणय लिम्बूकै अब हामीले
प्रणय लिम्बूको हाम्रो रामेश राईको डकुमेन्ट्री होइन, त्यो गरिरहनु भएको छ होइन।
हामीले नै गरिरहेको थियौँ।
त्यस राम्रो फिल्म राम्रो इक्विपमेन्टको लागि चाहिँ मकहाँ नै आउँछन् धेरै जस्तो।
तर के रहेछ त फेरि तपाईँ अरू चाहिँ एकदम व्यावसायिक फिल्महरू बनाउन तपाईँको क्यामेराहरू चाहिँ इक्विपमेन्ट भाडामा दिने, अनि आफैले बनाएको फिल्म चाहिँ फेरि त्यस्तो फिल्म नबनाउने भन्नेको कारण के त?
अब यसो छ, आफ्नो आफ्नो स्वभाव पनि होला। मलाई कहिले पनि त्यो कमर्सियल त्यो मेन स्ट्रिमको राजेश हमाल लिएर मैले कहिले फिल्म बनाउन सोच्नै आएन, अनि त्यो फिल्म त्यहीँ मात्रै सीमित रहन्छ। अब अलिकति फरक लोकल इस्युमा लोकल स्टोरीमा बनाएर हामीले अन्तर्राष्ट्रिय बजारमा ल्याउन सक्यो भने त त्यसको रेस्पेक्ट फरक छ नि।
हो, जस्तै यही द नेकलेस फिल्ममै पनि तपाईँको कलाकारहरू हेर्दाखेरि त्यस्तो चिनिएको देखिँदैन, द स्पोन्सरमा पनि त्यस्तो के किन त्यो कलाकार?
यो हामी कलाकारलाई भन्दा इस्युलाई चाहिँ कथालाई चाहिँ प्रायोरिटीमा राख्छौँ। कथा राम्रो युनिभर्सल यो अपिल भएको स्टोरीले फिल्म बनाउँछौँ, जसले गर्दाखेरि त्यसलाई कलाकारको
त्यो नयाँ फिल्म द स्पोन्सरमा कलाकार को छन्, कस्तो क्यारेक्टर के छ?
कलाकारहरू तपाईँको प्रवीण खतिवडा हुनुहुन्छ, कामेश्वरजी हुनुहुन्छ होइन, अनि अर्को कामेश्वर हुनुहुन्छ, अर्को एउटा बच्चा छ ग्रीष्म भन्ने छ होइन, अनि रेखा चौधरी छ।
कामेश्वर चौरासिया है, उनी त धेरै।
ती चारजना मात्रै त जम्मा, त्यो पाँचजना मात्रै जम्मा, धेरै छैन। अनि त्यही पाँचजनाभित्रको स्टोरी त जम्मै।
भनेपछि निकै ठुलो आशा गर्नुभएको छ त्यो फिल्ममा इन्टरभ्यू प्रणयजीको कामबाट पनि कलाकार पनि।
म एकदम कन्फिडेन्स छु, म एकदम कन्फिडेन्स, एकदम एकदम, त्यसमा त डाउटै छैन, त्यसमा डाउटै छैन। मलाई हाम्रो चाहिँ मेरो र प्रणयजीको भनाइ के हो भने फिल्म फ्लप र हिट हुनु फरक कुरो हो, तर मेकिङ चाहिँ कहिले फ्लप हुनु हुँदैन। हाम्रो मेकिङमा चाहिँ हामी कन्फिडेन्स छौँ, एकदम स्योर छौँ। मेकिङमा चाहिँ कसैले त्यहाँ
अब चाहिँ तपाईँ के रेगुलर फिल्म आफै पनि बनाइरहने
बनाउँछु डेफिनेटली, अर्को त म केही कामै गर्न सक्दिनँ। The sponsor मैले सेप्टेम्बरभित्र 10 वर्ष ल्याइहाल्छु भने त्यसपछि नयाँ फिल्म त जस्तो अब रामेश दाईको फिल्म तपाईँहरूको जो हुन्छ त्यो सक्न साथ हामी अर्को फिल्ममा लागिहाल्छौँ, डेफिनेटली लाग्छौँ।
अब अहिले हङकङको नेपाली दर्शकहरूलाई विशेष गरी चाहिँ अब के छ तपाईँको फिल्म किन हेर्न आउने भनिदिनुहोस् न।
अब त्यो चाहिँ भन्न एकदम गाह्रो छ फेरि मलाई फेरि, किनभने अब नम्बर वान त मलाई पत्याउँदैन अहिले नचिनेको हुनाले। जब यो फिल्म हेर्नुहुन्छ नि उहाँहरूले, डेफिनेटली उहाँहरू धेरै ह्याप्पी चाहिँ हुन्छ होला।
नम्बर वान त अहिले मलाई उहाँले पत्याउँदैन, किनभने म त्यस्तो फेमस डाइरेक्टर पनि होइन, मेकर पनि होइन, बजारमा पनि धेरैले ऊ पनि छैन। तर पहिला पहिला त थियो, नभएको होइन, होइन। अब पहिला पहिला कान्तिपुरमा मेरो न्युज अरूमा कहीँ कहिले पनि आउँदैन थियो। कान्तिपुर, त्यसपछि गएर नागरिक, अन्नपूर्ण पोस्ट थियो, तिनीहरूबाट मात्रै न्युज आउँथ्यो। अहिले पनि त्यसै मात्रै आउँछ, लोकल न्युज आउँदैन। हेर्नुहोस् है, त्यसले गर्दा अब नचिनेको हुनाले सायद हेरेपछि चाहिँ डेफिनेटली खुसी चाहिँ हुन्छ, म एकदम स्योर छु।
धन्यवाद तपाईँलाई हामीसँग कुरा गरिदिनु भयो।
हजुर, धन्यवाद तपाईँहरूलाई पनि, होइन।
पक्कै पनि हङकङका नेपाली फिल्म दर्शकहरूले चाहिँ 12 जुनमा हुने यो तपाईँको नेकलेस भन्ने प्रोग्राम फिल्म जुन छ हेरेर होइन तपाईँको काम अवश्य हेर्नुहुनेछ भन्ने लागेको छ।
हजुर, म उहाँहरू निम्तो दिन्छु, डेफिनेटली उहाँहरू खुसी चाहिँ हुन्छ फिल्म हेरेर।
हुन्छ, धन्यवाद तपाईँलाई।
Thank you.
हस्।
हिमाल नाघी यहाँसम्म तिमी भनी म त आइसके। हो हिमाल नाघी यहाँसम्म तिमी भनी म त आइसके। किन पो गर्छौ दोमना, मैले त माया लाइसके। ओ मैले त माया लाइसके।
कुहिरो भित्रको गुम्बामा बालेकै छैन जोरबती, भाकेकै छैन मिलारेपा, आउला नि फेरि विपत्ति, आउला नि फेरि विपत्ति।
उमेर हो कि लेक लाग्यो मनमा हुरी बतास, राख्न मलाई काखमा, हो चौरीको कोठा कता छ?
असिना हिउँ पर्छ कि, असिना हिउँ पर्छ कि, पोहोरलियो भेडाको बथान, सजिलो छैन दुनियाँ, कसैलाई खुम्रडी नठान नठान नठान।
ए हिमाल नाघी यहाँसम्म।
भिरमा पर्ला त्यो ज्यान, भिरमा पर्ला त्यो ज्यान, पिरले तन नडोलाउ, यो धुप्पी सल्लाह नबल्ला, स्याउको मर्फामा मन भुलाउ, मन भुलाउ, मन भुलाउ।
ए हिमाल नाघी यहाँसम्म।